यो जहाँसम्म बजार खुल्ने सवाल छ, टाइम दिएर दिनको 2 घण्टा 3 घण्टा, यो कुरो मान्य हुँदैन।
स्थानीय प्रशासन र स्थानीय तहको झगडा हुँदाखेरि व्यापारी भन्दा पनि यहाँको ग्राहक वर्ग जो दिनरात जसकोमा घरमा दाल चामल नुन छैन होला, राहत पाउनेले राहत पाउँछ, नपाउने मान्छेको जथा पनि धेर छ। ती सबै ग्राहक वर्गलाई यहाँ अप्ठ्यारो चाहिँ महसुस भएको छ।
गर्न पाउँदैन नि उद्योग वाणिज्य संघले, उहाँहरूले त हामीलाई सजेसन गर्ने हो, सुझाव दिने हो। विवाद त भएकै हो, तर यसमा अलिकति समन्वयको अभाव भयो।
इनरुवा नगरपालिकासँगको समन्वय बेगर जिल्ला प्रशासन कार्यालय सुनसरी र इनरुवा उद्योग वाणिज्य संघले वैशाख 10 गते बिहान 7 बजेदेखि 10 बजेसम्म बजारका पसलहरू खोल्ने निर्णय गरेपछि अहिले यो विवाद इनरुवा नगरपालिका प्रशासन र वाणिज्य संघबीच चर्किएको छ। यस विषयमा तयार पारिएको यो रिपोर्ट।
छिमेकी जिल्ला उदयपुरमा जुन अहिले संक्रमण देखियो, यसले गर्दा सुनसरी वासी नै, इनरुवावासी मात्र होइन, त्रसित भएको छ। र यो समयमा जनतालाई यो संक्रमणबाट बचाउनु नै हाम्रो प्रमुख दायित्व हो। तसर्थ व्यवस्थापनको पाटो, दैनिक उपभोग्य वस्तु र दैनिक ज्यालादारी खाने मजदुरको व्यवस्थापनको कुरो एउटा पाटो हो भने अहिले यो कोरोना भाइरस नियन्त्रण गर्नलाई लकडाउन भन्दा अरू कुनै विकल्प नभएकोले गर्दा म चाहिँ स्थानीय प्रशासन, उद्योग वाणिज्य संघ लगायत सम्पूर्णलाई, सरोकारवाला सम्पूर्ण निकायलाई चाहिँ के आग्रह गर्छु, आह्वान गर्छु भने राज्यले जुन विधि र जुन प्रक्रिया अपनाएको छ त्यसलाई समर्थन गरिदिनुहोस् अनुशासित तरिकाले। र जनताको समस्या निकै छ, विकराल रूप छ, यसको व्यवस्थापनको पाटोमा हामी अहोरात्र लागिरहेछौँ र यो गर्छौँ नै।
जस्तै नि तपाईँले उद्योग वाणिज्य संघ र जिल्ला प्रशासन कार्यालयले जसरी मिलेर एउटा विज्ञप्ति निकालेर बिहान 3 घण्टा बजार खोल्ने भने त्यसको नतिजा आज देखियो, बजारमा ठुलो भिड लाग्यो। त्यो विषयमा तपाईँसँग सोधिएन, जानकारी लिइएन, सल्लाह गरिएन?
होइन, मलाई त जानकारी नै भएन। मैले त फेसबुक हेरेर थाहा पाएँ। थाहा पाएपछि मैले तुरुन्तै नगरका वडा अध्यक्षज्यूहरूसँग, कार्यपालिकाको साथीहरूसँग समन्वय गरेँ र भोलि आज बिहान 8 बजे नै बैठक बस्यौँ र उद्योग वाणिज्य सङ्घलाई पनि बोलाइयो। र यसमा चाहिँ उहाँहरूले चाहिँ सजिलो तरिकाले तपाईँको फोन सम्पर्क भएन, फोन लागेन, त्यसैले हामीले यो निर्णय गऱ्यौँ। अब यस्तो कुरो चाहिँ अब कति भरपर्दो कुरो, कति वेट हो उहाँहरूको कुरोमा, यो चाहिँ बुझ्ने कुरा हो। यो चाहिँ अलिकति प्रक्रिया भएन, किनभने
होइन, तपाईँलाई स्थानीय सरकारलाई बाइपास गरिरहेको जस्तो अनुभूति भएको छ?
होइन, अब त्यो त देखियो होइन, तर अब यसलाई गर्ने के त? अब यसलाई मिलाएर लानुपर्छ, सहमति र सहकार्य भन्दा अरूको त विकल्प छैन।
अब के गर्नुहुन्छ?
अब म स्थानीय प्रशासनलाई मेरो आग्रह छ, मेरो अनुरोध छ र मेरो निर्देशन पनि छ कि लकडाउनलाई अझै प्रभावकारी ढङ्गले लागू गर्नु पर्यो। यसमा स्थानीय सरकार तपाईँहरूको साथमा छ। जहाँसम्म जनताको दैनिक उपभोग्य वस्तु र दैनिक जीवनयापनमा जुन कठिनाइ छ त्यसलाई चाहिँ सहज बनाउन कार्यपालिकाले एउटा नीति बनाउँदैछ, रणनीति बनाउँदैछ, त्यसमा हामीलाई सहयोग गरिदिनुहोस् र एकलौटी तरिकाले बिना सल्लाह र बिना सुझाव र बिना छलफलको कुनै पनि निर्णय नगरियोस् र यस्तो निर्णय अब आइन्दा भयो भने यो मान्य हुँदैन। गर्न पाउँदैन नि उद्योग वाणिज्य संघले, उहाँहरूले त हामीलाई सजेसन गर्ने हो, सुझाव दिने हो, निर्णय त स्थानीय सरकारले गर्छ नि। र स्थानीय सरकारले सुझबुझका साथमा जनतासँग सहकार्य गर्ने र जनताको जीवनयापनलाई सजिलो बनाउने निर्णय लिन्छ। हचुवाको बलमा लकडाउन खुल्ने निर्णय हुँदैन।
भनेपछि स्थानीय प्रशासन र उद्योग वाणिज्य संघले जे भने पनि इनरुवा नगरपालिकाले त्यस्ता कुराहरू आफूसँग सल्लाह नगरिकन गरिएको कामलाई लागू हुन दिँदैन।
होइन, राम्रो कुरो ल्यायो भने त अवश्य पनि मानिन्छ, सहकार्य गरिन्छ, तर यो लकडाउनको सवालमा चाहिँ कसैको कुरो पनि मानिँदैन, लकडाउन खुल्दैन। विवाद त भएकै हो, तर यसमा अलिकति समन्वयको अभाव भयो। स्थानीय प्रशासन र उद्योग वाणिज्य संघले पनि स्थानीय तहलाई चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढेको भए राम्रो हुन्थ्यो, किनभने जनताको जीवधनको रक्षा गर्नु नै अहिले प्रमुख दायित्व हुन जान्छ स्थानीय तहको। र त्यस मानेमा राहत वितरण गर्नु मात्रै स्थानीय तहको काम होइन। स्थानीय तहमा आबद्ध यहाँ रहेका सम्पूर्ण व्यापारीको व्यापार चल्नुपर्छ, तर व्यवस्थित तरिकाले। कृषकहरूको कृषिजन्य उत्पादन बिक्री वितरण हुनुपर्छ, तर मर्यादित तरिकाले। र सबभन्दा ठुलो कुरो के छ भने अहिले भयावह स्थिति देखिएको छ कोरोना संक्रमणको, जुन चाहिँ यो जहाँसम्म बजार खुल्ने सवाल छ, टाइम दिएर दिनको 2 घण्टा 3 घण्टा, यो कुरो मान्य हुँदैन। यो बजारलाई चाहिँ खोलिँदैन। त्यसको विकल्पको बाटाहरू हामी अपनाउँदैछौँ र त्यो के के हुन्छ त्यो छलफलको क्रममा छ। तर लकडाउनलाई खोलेर 2-3 घण्टा बजार खोलेर भिडभाड गर्ने कुरोमा चाहिँ
के भने हिजो हामीले 2 बजेतिर जिल्ला प्रशासनको प्रमुख, जिल्ला प्रशासन कार्यालयको प्रमुख सिडिओ साहबले, प्रमुख जिल्ला अधिकारीले एउटा इन्टरभ्यू निकाल्नुभयो, इन्टरभ्यू मिडियाहरूलाई दिनुभयो कि इनरुवा लगायत सुनसरी जिल्लाको सबै बजारहरूलाई बिहान 3 घण्टा छुट दिने अनुसारको निर्णय उहाँले भन्नुभयो। त्यही अनुसारको हामीलाई पनि फोन आयो र यसरी गर्नुहोस् भन्दाखेरि हामीले उद्योग वाणिज्य सङ्घको सबै साथीहरू कार्य समिति बसेर 3 घण्टाको लागि एउटा जानकारी त गराइदिउँ न भनेर हामीले जानकारीको लागि एउटा जानकारीमूलक पत्र निकाल्यौँ। त्यो निकाल्दाखेरि त्यतिखेर हामीले मेयर साहबलाई फोन गऱ्यौँ, तर फोन स्विच अफ हुँदाखेरि मेयर साहबलाई सोधेनौँ। तर सबै उद्योग वाणिज्य सङ्घहरूको र स्थानीय तह नगरपालिकाहरूको पसलहरू खोल्ने 3 घण्टाको लागि छुट दिने भनेर भनिसकेपछि हामीले पनि अब यसमा ठुलो विवाद हुँदैन, 3 घण्टा मात्रै लकडाउन दिनभरि बन्द हुनुभन्दा पनि 2-3 घण्टा बन्द गरौँ भनेर हामीले त्यसमा गयौँ। त्यसमा मेयर साहबलाई, इनरुवा नगरपालिकाको प्रमुखलाई त्यो कुराको हामीले जानकारी गराउन सकेन। त्यसैले उहाँलाई लाग्छ कि हामीले नसोधिकन बाइपास भएको छ। त्यस्तो चाहिँ होइन। स्थानीय प्रशासन र स्थानीय तहले जे भन्छ हामी त्यसलाई मान्न तयार छौँ।
जस्तै अहिले अब चाहिँ बैठकमा जुन किसिमको छलफल भयो, यसले अब यो विषयलाई कतातिर लान्छ?
अब अहिले निचोड त छलफलको भइसकेको छैन। अहिले फेरि एउटा कोर ग्रुप बसेर छलफल गर्छौँ। छलफलको जे निर्णय हुन्छ त्यसलाई इनरुवा उद्योग वाणिज्य सङ्घले स्वीकार्न तयार छ।
यो चाहिँ तपाईँलाई लाग्दैन यो प्रशासन र स्थानीय सरकार बीचको विवादको भुमरीमा तपाईँहरू पर्नुभयो?
अब यो त विवाद भन्दा पनि नेपाल सरकारले अति आवश्यक वस्तुहरू खुला छ, आपूर्ति सहज गरेकै छ भनिसकेको अवस्थामा यो विज्ञप्ति निकाल्नुपर्ने, स्थानीय प्रशासन र स्थानीय तहले भन्नुपर्ने आवश्यकतै थिएन। खुला त त्यतिकै पनि खोलेको हो, तर पनि यहाँको कोभिड-19 नछिरोस् भन्नको लागि स्थानीय प्रशासन र स्थानीय मेयरले पनि आफ्नो तरिकाले उत्सुकता देखाउनु भएको छ, त्यो राम्रो पनि हो। तर उहाँहरूको बिचको झगडा या मनमुटाव के हो भने हामीलाई लाग्दैन। अब त्यो समन्वय गर्न खाँचो भएको छ, त्यसलाई उद्योग वाणिज्य सङ्घले समन्वय गर्छ।
होइन, जस्तै स्थानीय प्रशासनले जुन ढङ्गको तपाईँहरूलाई आग्रह गर्यो त्यो जानकारी स्थानीय सरकारलाई गराएन, तपाईँहरूले पनि त्यो ढङ्गले काम गर्नुभयो। गर्दाखेरि यो बीचमा चाहिँ तपाईँले देख्नुहुन्न प्रशासन र स्थानीय सरकार बीच कतै मतभेद हुँदाखेरि तपाईँहरूलाई पो यो चाहिँ अहिलेको समस्या आइरहेको हो?
अनि यो अब स्थानीय प्रशासन र स्थानीय तहको झगडा हुँदाखेरि व्यापारी भन्दा पनि यहाँको ग्राहक वर्ग जो दिनरात जसकोमा घरमा दाल चामल नुन छैन होला, राहत पाउनेले राहत पाउँछ, नपाउने मान्छेको जथा पनि धेर छ, ती सबै ग्राहक वर्गलाई यहाँ अप्ठ्यारो चाहिँ महसुस भएको छ। त्यसैले अब समन्वय कसले गरिदिने हो? स्थानीय तहले र स्थानीय प्रशासनलाई उद्योग वाणिज्य सङ्घले गर्ने हुँदै होइन, उही दुईजनाले गरेर उद्योग वाणिज्य सङ्घलाई भन्नुपर्ने हो। त्यसैले अब यसमा यो विवादमा के के भएको हो उहाँहरूसँग बसेर फेरि पनि एकपल्ट छलफल र उहाँहरूले जे भन्छ त्यो निर्णय मान्छ।